नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् उत्पादित विद्युत देशभित्रै खपत गर्न मागपक्ष सुधारलाई उच्च प्राथमिकतामा राखेर काम भइरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको दावी। विद्युत खपत बढाउन विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेशनको स्थापना, इन्डक्सन चुलोको प्रयोग लगायतलाई प्रोत्साहन गरिएको उल्लेख। सौर्य ऊर्जालाई ग्रिडमा आबद्ध गर्ने र भण्डारण गर्न सरकारको नीति रहेको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्गत निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने मन्त्री परिषदको निर्णय। स्विजरल्यान्डको जेनेभामा हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा नेपालका तर्फबाट सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने, नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने पनि निर्णय गरेको प्रवक्ता खरेलद्वारा जानकारी। माओवादी केन्द्रले अनुमोदन गर्यो पार्टी एकता प्रस्ताव। एकीकृत समाजवादी सहित विभिन्न 8 दलसँग पार्टी एकता गर्ने सचिवालय बैठकको प्रस्ताव अनुमोदन। तत्कालीन कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिने दावी। पार्टी एकता राष्ट्रिय सम्मेलन बुधबार काठमाडौँमा आयोजना गरिने। उक्त सम्मेलनबाट पार्टी एकता, पार्टीको घोषणापत्र, अन्तरिम विधान पारित र केन्द्रीय समिति गठन लगायतका कामहरू गरिने। नेकपा माओवादी केन्द्रबाट औपचारिक रूपमा अलग हुँदै नेता जनार्दन शर्माले गरे प्रगतिशील अभियान नेपालको घोषणा। 10 वर्षे संघर्ष र पछिल्लो जेनजी आन्दोलनका माग विपरीत नेतृत्व अघि बढेकाले एकता प्रक्रियाबाट बाहिरीको स्पष्टोक्ति। विगतका कमजोरी स्वीकार्दै नयाँ अभियानका साथ विभाजित वाम र प्रगतिशील शक्तिहरूलाई एकीकृत समाजवादी आन्दोलनतर्फ अघि बढाउने उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा मेक्सिकोसँगको कूटनैतिक सम्बन्ध तोडेको पेरुको घोषणा। विद्रोह सम्बन्धी मुद्दामा अनुसन्धान चलिरहेकी पूर्व प्रधानमन्त्री बेट्सी चार्वेजलाई शरण दिएको आरोप। पेरुमा रहेको मेक्सिको राजदूतावासमा चार्वेजलाई शरण दिएर आफ्नो देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्नुका साथै अनुचित कदम चालेको विदेश मन्त्री चेलाको दावी। अन्तर्राष्ट्रिय कानून अनुसार शरण प्रदान गरिएको बताउँदै पेरुको निर्णयप्रति मेक्सिको सरकारद्वारा खेद प्रकट। र खेल समाचारमा एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणको खेलहरू पुनः सञ्चालन हुने। कार्तिक 26 गतेदेखि 29 गतेसम्म बाँकी रहेको 7 खेल काठमाडौँमा हुने आयोजक इन्फिनिटी गेम्सद्वारा जानकारी। खेलको संशोधन तालिका छिट्टै सार्वजनिक गरिने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
नेकपा माओवादी केन्द्रसहितका 9वटा पार्टीको एकता घोषणा बुधबार हुने। एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने। 6 महिनाभित्र एकता महाधिवेशन गरिने। जनार्दन शर्मालाई पार्टीमा फर्कन प्रचण्डको अपील। नेकपा एकीकृत समाजवादी लगायतका दलसँग एकताको निर्णयमा पुगेको नेकपा माओवादी केन्द्र विभाजित। जनार्दन शर्मा, राम कार्की लगायतका नेताहरूद्वारा छुट्टै प्रगतिशील अभियानको घोषणा। पार्टी नेतृत्वका कारण माओवादी आन्दोलन विखण्डित भएको शर्माको आरोप। उत्पादित विद्युत देशभित्रै खपत गर्न माग पक्ष सुधारलाई उच्च प्राथमिकतामा राखिएको ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। सौर्य ऊर्जालाई ग्रिडमा आबद्ध र भण्डारण गर्ने सरकारको नीति रहेको उल्लेख। मेक्सिकोसँगको कूटनीतिक सम्बन्ध तोडेको पेरुको घोषणा। पूर्व प्रधानमन्त्री बेट्सी चाभेजलाई शरण दिएको आरोप। मेक्सिकोले पेरुको आन्तरिक मामिलामा बारम्बार हस्तक्षेप गर्दै आएको उल्लेख। र जेनजी आन्दोलनका कारण स्थगित भएको एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणको खेलहरू पुनः सञ्चालन हुने। कार्तिक 26 गतेदेखि 29 गतेसम्म बाँकी रहेको 7 खेल काठमाडौँमा हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले स्विजरल्यान्डको जेनेभामा हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा नेपालका तर्फबाट सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता जगदीश खरेलले स्विजरल्यान्डको जेनेभामा मंसिर 1 देखि 3 गतेसम्म आयोजना हुने समीक्षा बैठकमा सहभागी हुन सचिव घिमिरेलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले थाइल्यान्डको बैंककमा आयोजना हुने high level summit on water security and resilience विषयक कार्यक्रममा सहभागी हुन खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्यलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
सर्वोच्च अदालतको आदेश बमोजिम पदममाया गुरुङलाई क्षतिपूर्ति बापत 6,03,600 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ भने नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने पनि निर्णय गरेको प्रवक्ता खरेलले जानकारी दिनुभयो।
खानेपानी मन्त्रालयका सचिव श्री प्रमिला देवी शाक्य बज्राचार्यलाई थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने High Level Summit on Water Security and Resilience विषय कार्यक्रममा 2082 मङ्सिर 22 देखि 26 गतेसम्म सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 5. जेनजी पुस्ताद्वारा 2082 मङ्सिर 23 र 24 गते गरिएको प्रदर्शनको क्रममा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। 6. सर्वोच्च अदालतको आदेश बमोजिम पदममाया गुरुङलाई क्षतिपूर्ति बापत 6,03,600 रुपैयाँ उपलब्ध गराउने निर्णय भएको छ। 7. विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएका इलाम जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने 5 करोड 30 लाख रुपैयाँ विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको छ। 8. दक्षिण कोरियाली नागरिक मिजिन लीलाई गैर कानुनी रूपमा नेपाल प्रवेश गरेको मितिदेखि निष्कासन मितिसम्म प्रचलित कानुन अनुसार लाग्ने विलम्ब शुल्क र जरिवाना बापतको रकम मिनाहा गरी नेपालबाट प्रस्थान गराउन अनुमति दिने निर्णय भएको छ। 9. नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको छ। 10. शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको छ। 11. सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम र स्थानीय पूर्वाधार सहयोग कार्यक्रम आयोजना समन्वय इकाइको लागि आर्थिक वर्ष 2082-83 मा अधिकृत स्तरका 10 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 12. अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 13. सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत विज्ञापन बोर्डको लागि आर्थिक वर्ष 2082-83 मा अधिकृत स्तरका 8 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले उत्पादित विद्युत देशभित्रमा नै खपत गर्न माग पक्ष सुधारलाई उच्च प्राथमिकतामा राखेर काम भइरहेको बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 29औं वार्षिक उत्सवका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री घिसिङले विद्युत खपत बढाउन विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेशनको स्थापना, इन्डक्सन चुलोको प्रयोग लगायतलाई प्रोत्साहन गरिरहेको उल्लेख गर्नुभयो। अहिले मुख्य रूपमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत भारत तथा बंगलादेशतर्फ निर्यात गरिए पनि पहिलो प्राथमिकता देशभित्रमा नै खपत बढाउने भएको उहाँले बताउनुभयो। यसका लागि चार्जिङ पूर्वाधारको विस्तार, खाना पकाउन प्रयोग भइरहेको काठ दाउरा, ग्यासलाई विद्युतीय चुलोले प्रतिस्थापन लगायतका काम गरी विद्युतको माग वृद्धि गर्न सकिने घिसिङले बताउनुभयो। उहाँले ऊर्जा दक्षता, ऊर्जा रूपान्तरण र विद्युतको आन्तरिक माग बढाउन कार्ययोजना सहित काम अगाडि बढाएको जानकारी दिनुभयो।
अहिले वैकल्पिक ऊर्जाको यो कार्यक्षेत्र धेरै बढेको छ। पहिला हामीले विद्युतीकरणको लागि वैकल्पिक ऊर्जा सोलर र मिनी ग्रिड, माइक्रो हाइड्रो मात्रै भन्थ्यौँ र अहिले वैकल्पिक ऊर्जाको चाहिँ कार्यक्षेत्र इनर्जी एफिसियन्सी र इनर्जी ट्रान्जिसनको लागि एकदमै ठुलो भूमिका वैकल्पिक ऊर्जाले निभाउनु परेको छ। ऐनले पनि व्यवस्था गरेको छ। इनर्जी एफिसियन्सी वैकल्पिक ऊर्जाको कार्यक्षेत्रभित्र पर्दछ।
त्यो भएको हुनाले यो इनर्जी इफिसियन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनुपर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय, अहिले चार्जिङ स्टेसन, हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँ गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। र यो अघि हाम्रो कुशल गुरुङजीले केही विषय उठाउनु भएको छ, यो नेट मिटरिङको विषय हामीले एउटा परिमार्जनसहित हामी चाँडै नै बोर्डबाट पास गर्छौँ। चार्जिङ स्टेसनको केही चाहिँ पोलिसी रिफर्म गर्नुपर्ने छ, त्यो पोलिसी पनि हामी चाँडै नै यो मन्त्रालयबाट गइसकेको छ, अब बोर्डबाट, अर्को बोर्डबाट हामी पास गर्छौँ। र सोलार अहिले नेपालमा सोलारको 10% क्यापिङ, त्यो क्यापिङको त्यति जरुरी छैन जस्तो लाग्छ मलाई पनि। त वर्ल्डमा अहिले सोलार यति चाहिँ धेरै अगाडि बढेको छ। अस्ति म इन्टरनेसनल सोलार अलायन्सको मिटिङमा पनि पुगेर आएको थिएँ। अहिले हामी सोलारको लागि यो एग्रो पिभी प्लस चाहिँ इरिगेसन क्यानलहरूमा हामी सोलार चाहिँ कसरी राख्न सकिन्छ भनेर एउटा कार्यदलले काम पनि गरिरहेछ। इरिगेसन क्यानलहरूमा प्राइभेट सेक्टरलाई सोलार ओपन गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि त्यसको कार्य योजना पनि बनिरहेको छ।
मन्त्री घिसिङले वायु ऊर्जामा निजी लगानीलाई प्रोत्साहन गर्न इच्छुक कम्पनीलाई सहयोग गर्न विद्युत खरिद बिक्री सम्झौता PPA गर्न तयार रहेको उल्लेख गर्नुभयो। सौर्य ऊर्जालाई ग्रिडमा आबद्ध गर्ने र भण्डारण गर्ने सरकारको नीति रहेको पनि उहाँको भनाइ छ।
नेपाली कंग्रेस विशेष महाधिवेशन पक्षका नेताहरूले नियोजित रूपमा पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र भइरहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित विशेष महाधिवेशन पक्ष भेलामा बोल्दै उनीहरूले पार्टीको महाधिवेशन सार्ने र पार्टीलाई अनिर्णयको बन्दी बनाउने षड्यन्त्र भइरहेको बताएका हुन्। उनीहरूले विशेष महाधिवेशन माग गर्दै 54% महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई अवमूल्यन नगर्न चेतावनी समेत दिएका छन्। कंग्रेस नेता गुरुराज घिमिरेले विशेष महाधिवेशनको माग केवल महाधिवेशन प्रतिनिधिको विषय मात्रै नभई देशभरका कांग्रेस शुभेच्छुकको अभियान भएको बताउनुभयो। 54%ले विशेष महाधिवेशनको माग गरेपछि अनुमोदित भइसकेकाले केन्द्रीय समितिले बुझ्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै कंग्रेस नेता जगदीश नरसिंह केसीले कंग्रेसलाई बलियो बनाउन समयमा नै महाधिवेशन गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा नियमित अधिवेशन हुने देखिएकाले विशेष अधिवेशन अपरिहार्य रहेको धारणा राख्नुभयो। त्यस्तै कंग्रेस काठमाडौँ जिल्ला सभापतिमा सबुज बानियाले नियमित गर्न समयको सम्भव नभएकाले विशेष महाधिवेशनको प्रस्ताव राखेको भन्दै यसलाई पार्टीले बुझ्नुपर्ने बताउनुभयो।
हाम्रो अभियान चाहिँ 54% को मात्रै अभियान होइन। राजनीतिक रूपमा पनि चाहिँ प्रजातन्त्र भएका देशहरूमा राजनीतिक दलको सन्दर्भमा होस् अथवा चाहिँ अरू प्रजातान्त्रिक संस्थाहरूको सन्दर्भमा होस्, 50 + 1 भएपछि 100 हुन्छ। शेरबहादुर दाईले पनि 60 ल्याउनुको प्रतिशत 100 भयो, 50 + 1 भएपछि 100 हुन्छ। त्यसैले यो 100% अभियान हो, 50 + 1 होइन, 50 + 4 भएको छ। र एउटा विशेष महाधिवेशनको माग चाहिँ 40%ले होइन, 54%ले गरिसकेपछि यो अनुमोदित भएको छ। र यो कुरा सानेपामा बैठक गरिरहनुभएका आदरणीय नेताहरू, अघि सिङ्गापुरको प्रसङ्ग पनि आयो, अस्ति भर्खरै त्यत्रो साङ्घातिक हमलामा पर्नुभएको छ सब परिवारै, त्यसैले उपचार गराइरहनु भएको छ। म त्यति धेरै सिङ्गापुरको कुरा गर्न चाहन्न, म सानेपाकै कुरा गरौँ। सानेपाको बैठकमा बसिरहनु भएका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, यो कुनै टुक्रे अभियान होइन, यो खुद्रे अभियान पनि होइन, यो खण्डित अभियान पनि होइन, यो सग्लो अभियान हो, यो 100% को अभियान हो। यो कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। कार्यतालिका फागुनको चुनाव देखेर वैशाखमा ल्याउनु हो, एउटा अर्को फरक कार्यतालिका होइन। अब फागुनमा चुनाव हुँदैन भन्ने उहाँहरूलाई राम्रो थाहा छ, यो फागुनको चुनाव भयो भने वैशाखमा हुन्छ, वैशाखको कार्यतालिका के गर्नुहुन्छ त्यसपछि? ओहो चुनाव आइहाल्यो, अहिले कार्यतालिका फागुनमा छ भने ल्याउने, अब वैशाखमा त चुनाव त आइहाल्यो, छोप्यो, चुनावले छोपिसक्यो, अब गर्न सकिन्न भन्ने कार्यतालिका कहाँ लाने? मङ्सिरमा लाने। मङ्सिरमा पनि केही होला, हिमपात होला हिमालतिर या केही होला, जाडो महिना। त्यसपछि ओहो गाह्रो छ, अब यसलाई फेरि जेठमा लाने, 5.5 वर्ष पुर्याउने कि अरू 1.5 वर्ष थप्ने। यो कुरा हामीले राम्रो बुझेका छौँ।
आफू अझै समय आएर बलियो भएर फर्कँदा फेरि हिजोकै जस्तो समयमा अधिवेशन नगर्ने, विशेष महाधिवेशन नगर्ने र निर्वाचनमा टिकट वितरण गर्दा आफ्नो अनुकूलको टिकट वितरण गर्न फेरि सिङ्गापुरबाट काठमाडौँ फर्कने अनि चुनावमा जाने षड्यन्त्र अहिले पनि हाम्रो बीचमा, हाम्रो नेतृत्वको बीचमा छ। त्यसले गर्दा हामीले अझै गम्भीर हुनुपर्छ।
यो मागका लागि, यो पार्टीलाई रिफर्म गर्नुको लागि, यो राष्ट्रको भोलिको प्रजातन्त्र र लोकतन्त्रको लागि एउटा मर्यादित बनाएर यसको निर्णायक रूपमा लिएर अगाडि जानका लागि काङ्ग्रेस आफैमा सुध्रिन पर्ने र सुध्रिन पर्ने बेला आएको हुनाले यो विशेष महाधिवेशनको विशेष महत्त्वको साथ हामीले प्रस्ताव राखेका छौँ। यसलाई कुनै पनि हालतमा, कुनै पनि परिस्थितिमा कुनै नेता नेतृत्वहरूले यसलाई सफल गर्छु भनेर लाग्नुभयो भने मलाई जहाँसम्म लाग्नुहुन्छ उहाँले अभिभावकत्व लिएर एउटा सम्मानित पूर्वक घरमा बस्ने बेला पनि एउटा तिरस्कारका रूपमा आफू चाहिँ स्थापित भएर चाहिँ घरमा बस्ने परिस्थिति सिर्जना गर्न लाग्नुभएको कि मेरो चाहिँ बुझाइ छ। त्यसकारण तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, आज यहाँ उपस्थित हुनुभएका आदरणीय नेताजीहरूलाई जसरी उहाँहरूले प्रयास गरिरहनु भएको छ, अहिले नै भन्नुभयो केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्रीले यो अधिवेशनका सन्दर्भमा आफ्ना चाहिँ कार्य ऊ तालिका प्रस्तुत गर्नुभयो भने चाहिँ त्यसै सहमहामन्त्रीले प्रस्तुत गर्नुभयो। यसलाई विवादित बनाएर उहाँले विवादकालाई विवाद भएर आफ्ना सबै कुराहरूमा फेरि आफू स्थापित गर्ने किसिमको उहाँहरूले त्यो किसिमको सोच राख्नुभएको छ भने उहाँहरूले यो कुरालाई बुझ्नुपर्छ कि भोलिका दिनमा यी सबैले छोड्दैनन्। आज जसरी अघि आदरणीय नेताहरूले नै भन्नुभयो, उहाँहरूले यो 54%लाई घटाएर लान्छु भन्ने किसिमको उहाँहरूको सोच छ भने आज महाधिवेशन महासमिति बसेर सबै नेतृत्वमा उभिसकेको व्यक्तिहरूले आफूले गरेका दस्तावेज, आफूले गरेको हस्ताक्षरलाई फेरि त्यसलाई चाहिँ आफैले बदर गर्न सक्ने त्यो कुन किसिमको मनस्थितिको नेता होला, नेतृत्वमा जाने व्यक्ति होला।
त्यस्तै अन्य नेताहरूले केन्द्रीय समितिमा प्रस्तुत भएका दुईवटा कार्यतालिका प्रस्तुत हुँदा विवाद बढ्ने भएकाले विशेष महाधिवेशनमा जानुपर्ने धारणा राखेका छन्। नेकपा माओवादी केन्द्रले विभिन्न दलसँग पार्टी एकता सम्बन्धी एजेन्डालाई पारित गरेको छ। मंगलबार काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा बसेको माओवादी महाधिवेशन आयोजक समितिको बैठकले पार्टी एकता सम्बन्धी एजेन्डालाई पारित गरेको हो। पार्टीले एकता सम्बन्धी एजेन्डालाई पारित गरेसँगै बुधबार नेकपा एकीकृत समाजवादी लगायतका दलसँग एकता घोषणा गरिने प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। एकता घोषणा सभाबाट घोषणा पत्र, अन्तरिम विधान पारितका साथै केन्द्रीय समिति गठन गरिने उहाँले बताउनुभयो। त्यस्तै आगामी 6 महिनाभित्र एकता महाधिवेशन गरिने उहाँको भनाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै मुलुकलाई सुशासन र सामाजिक न्यायसहितको मुलुकको रूपान्तरण गर्न वृहत कम्युनिस्ट एकताको आवश्यकता देखिएकाले कम्युनिस्ट पार्टीले एकता गर्न लागि उहाँले बताउनुभयो। उहाँले पार्टीको सिद्धान्त मार्क्सवाद, लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुने जानकारी दिनुभयो। एकीकृत पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहने र एकीकृत पार्टीले जनताको चाहना अनुसार काम गर्ने र सोही अनुसारको नीति कार्यक्रम बनाउने उहाँले बताउनुभयो।
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी पार्टी, जनसमाजवादी party, Nepal communist party, Nekapa मार्क्सवादी समाजवादी, नेकपा साम्यवादीका बीचमा पार्टी एकता र कम्युनिस्ट एकीकरणको प्रक्रिया अगाडि बढाउनका लागि निम्न प्रस्तावहरूमा सहमति गरिएको छ। पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। नेपाली क्रान्तिको कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुनेछ। पार्टीको तात्कालिक कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिनेछ। आन्दोलनको स्वरूप। आन्दोलन मूलत शान्तिपूर्ण हुनेछ। परिस्थिति अनुसार सडक, सदन र सडक सरकार लगायत आवश्यकता अनुसारका सबै मोर्चाहरू आन्दोलनको मोर्चा हुनेछन्। 5. पार्टीको एकता राष्ट्रिय सम्मेलन। एकता प्रक्रियामा सहभागी सबै घटकहरूका केन्द्रीय समितिहरूको संयुक्त भेलाको रूपमा एकता राष्ट्रिय सम्मेलनको आयोजना 2082 कार्तिक 19 गते गरिनेछ। एकता राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणापत्र, अन्तरिम विधान पारित र केन्द्रीय समितिको गठन लगायत कार्यहरू गरिनेछन्। 6. एकता राष्ट्रिय महाधिवेशन। आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिनेछ। केन्द्रीय समितिको गठन। एकता प्रक्रियामा सहभागी भएका पार्टीहरूका साबिकका केन्द्रीय समितिहरूलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समितिको गठन गरिनेछ। केन्द्रीय समितिभित्रको संरचना। केन्द्रीय समिति, राजनीतिक समिति, सचिवालय, कार्य संयोजन समिति हुनेछ। 9. संयोजक र सहसंयोजक। केन्द्रीय समितिमा संयोजक र सहसंयोजक पद हुनेछ। प्रदेश, जिल्ला, पालिका, वडा तहका सबै समितिहरूमा पनि संयोजक र सहसंयोजकको व्यवस्था हुनेछ। एकता राष्ट्रिय सम्मेलन र एकता महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू आयोजना, सङ्गठनात्मक संरचनाको गठन सबै आपसी सहमति र समझदारीमा गरिनेछ। 11. सबै तहको पार्टी पङ्क्तिमा एकता समायोजन। सबै तहका पार्टी समितिहरू, जनसङ्गठनहरूमा इन्चार्ज तथा सह इन्चार्ज, संयोजक तथा सहसंयोजकहरू सम्भव भएसम्म एकतामा सहभागी घटकहरूबाट रहने व्यवस्था गरिनेछ। र त्यस्तै गरी उहाँले जनार्दन शर्माको सम्बन्धमा चाहिँ अझै पनि तपाईँ विचार गर्नुहोस्, तपाईँ फर्कनुहोस्, सँगै अगाडि जानुपर्छ भन्ने कुराको उहाँलाई आह्वान गर्नुभएको छ, अपिल गर्नुभएको छ।
महाधिवेशन आयोजक समितिको बैठकमा सम्बोधन गर्दै प्रचण्डले पार्टीमा फर्कन र सँगै अघि बढ्न जनार्दन शर्मालाई आग्रह गर्नुभएको प्रवक्ता सापकोटाले बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले अन्य दलहरूसँगको एकताप्रति असहमति जनाउँदै छुट्टै प्रगतिशील अभियानको घोषणा गर्नुभएको छ। मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै शर्माले माओवादी केन्द्रको एकता प्रक्रियाबाट पूर्ण रूपमा अलग हुँदै प्रगतिशील अभियानको घोषणा गर्नुभएको हो। उहाँले आफूहरूको अभियान कुनै पार्टी नभएर विखण्डित वाम र प्रगतिशील शक्तिहरूलाई एकीकृत समाजवादी आन्दोलनको दिशामा अघि बढाउने वैचारिक र राजनीतिक प्रयास भएको जिकिर गर्नुभयो। उहाँले माओवादी आन्दोलनपछि नेपालमा कम्युनिस्ट आन्दोलन दिशाहीन बनेको र नेताहरू सत्ता तथा स्वार्थमा अल्झिँदा क्रान्तिकारी आदर्श कमजोर भएको उल्लेख गर्नुभयो। उहाँले पार्टी नेतृत्वले नीतिविहीनतालाई नै नीति बनाएको टिप्पणी गर्दै उहाँले क्रान्तिकारी आदर्श र जीवन मूल्यहरू क्षय हुँदै गएकाले नयाँ पुस्तालाई समेट्दै नयाँ समाजवादी आन्दोलन निर्माण गर्नुपर्ने बताउनुभयो। शर्माले प्रगतिशील अभियान नेपालले स्वाधीन, सम्पन्न र समतामूलक समाजवादी राज्य बनाउने लक्ष्य राखेको जानकारी दिनुभयो। उहाँले माओवादीको महाधिवेशन कमिटिले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर एकताको नाटक गरेको बताउनुभयो। उहाँले एकताको नाममा महाधिवेशनलाई टार्ने काम फेरि पनि नेतृत्वबाटै भएकाले यसले जनमत प्राप्त गर्न नसक्ने ठोक्वा गर्नुभयो। प्रचण्डले माओवादी छाडेर माधव नेपालको नीतिमा आत्मसमर्पण गरेको उहाँले टिप्पणी गर्नुभयो।
विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टीभित्र दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा, त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन् भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ र हामी सहमत नभएर आज तपाईँहरू मार्फत हाम्रो कुरा आम जनसमुदायमा, आम सम्पूर्ण पार्टीका साथीहरूमा, शहीद परिवारहरूमा, घाइते योद्धाहरूमा, सबै बुद्धिजीवी, नागरिक समाज सबैसम्म पुर्याउने कोसिस गर्दैछौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो त्यसमा हाम्रो पनि कमी छ, हामीले पनि गल्ती गरेका छौँ, हामी पनि त्यसमा सहभागी कुनै न कुनै रूपमा साथ सहयोग गर्दै आयौँ, त्यसप्रति हामी क्षमा चाहन्छौँ र ती आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प पनि हामी गर्न चाहन्छौँ। अहिलेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा आयोजक समितिको रूपमा रहेको थियो। आयोजक समितिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन एकताको नाटक गरेको छ त्यसको अधिकार क्षेत्रभित्र नै छैन, त्यो पाउँदै पाउँदैन आयोजक समितिले। आयोजक समितिले त महाधिवेशन सम्पन्न गर्ने भनेको थियो, त्यो महाधिवेशन सम्पन्न गर्नेतिर लाग्नुको सट्टा अनेक गरेर महाधिवेशनलाई टार्ने, पार्टीभित्र विधि पद्धतिलाई स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ यसले कुनै देशलाई न निकास दिनेछ न जनताको समर्थन प्राप्त गर्नेछ। आजैदेखि त्यहाँ भद्रगोल सुरु भइसक्यो, हजारौँका केन्द्रीय कमिटीहरू बन्दैछन्, हजारौँका सयौँका सचिवालय बन्दैछन्, त्यसको कुनै अर्थ हुने छैन। त्यसले एउटा सङ्गठनात्मक अराजकता र विधिहीनतालाई स्थापित गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। हामीले माओवादी पार्टी, हाम्रो अध्यक्ष प्रचण्डले माओवादी पार्टी छोडेर माधव नेपालजीको नीतिमा लाइनमा उहाँ उतैतिर आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। स्वीकार नगरिसकेपछि हामी नयाँ ढङ्गले पुनर्गठनको एउटा अभियान सञ्चालन गर्ने, एउटा प्रगतिशील अभियान सञ्चालन गर्ने हामीले एउटा अठोट गरेका छौँ। त्यसकारणले मैले अघि भने शहीदका बलिदानहरू छन्, तिनलाई हामी विमुख हुन नदिई तिनको जिम्मेवारी लिई अगाडि बढ्ने हाम्रो एउटा अठोट छ। अहिलेको जो ध्रुवीकरण छ, विचार सिद्धान्तभन्दा बाहिरबाट कुनै विचार र सिद्धान्त त्यहाँ छैन। त्यहाँ नेताहरूका गल्ती र असफलतालाई ढाकछोप गर्ने एउटा झुन्ड तयार गरिँदैछ र त्यो एउटा त्यसबाट कुनै पनि देशले नागरिकले उपलब्धि हासिल गर्ने छैन। त्यसकारणले त्यो भ्रम मात्रै हो भन्ने कुरा मात्रै मैले भन्न चाहन्छु। उत्तरदायी सहभागितामूलक एउटा त्यस्तो खालको संयन्त्र संरचना राजनीतिक संस्कार निर्माण गर्न नयाँ पुस्ता अगाडि बढ्नेछ, त्यसमा हामीले मद्दत पुर्याउनेछौँ र हामीले उहाँहरूको साथमा रहेर उहाँहरूका कामहरूलाई मद्दत गर्ने गरी हामी साथसाथै अगाडि बढ्नेछौँ। यो हामी उहाँहरूलाई शुभकामना दिने मात्रै होइन, उहाँहरूलाई सँगै बसेर मद्दत गर्ने हाम्रो सङ्कल्प प्रतिबद्धता रहेको छ। यही प्रतिबद्धता हो कि हामी विगतका गल्तीबाट सिक्न सकौँ।
पत्रकार सम्मेलनमा माओवादी नेता राम कार्कीले पार्टी नेतृत्वले गलत निर्णय लिँदा आफूहरू त्यसको विपक्षमा उभिनु परेको बताउनुभयो। एक थान नयाँ पार्टी मात्रै खोल्ने आफूहरूको योजना नभएको भन्दै उहाँले गल्ती स्वीकार गरी अभियान चलाउने बताउनुभयो।
अब एउटै नेताको वर्चस्व चल्ने, केपी ओलीको वर्चस्व चल्ने एमाले, प्रचण्डको वर्चस्व चल्ने माओवादी, अनि माधव नेपालको वर्चस्व चल्ने समाजवादी पार्टीको ठाउँमा अर्को एउटा पार्टी जनार्दनको वर्चस्व चल्ने या राम कार्कीको वर्चस्व चल्ने या अञ्जनाको वर्चस्व चल्ने पार्टी खोल्न हामीले खोजेका होइनौँ। हामी यो गल्ती गर्दैनौँ। पहिलो कुरो पत्रकार साथीहरूलाई हामी के भन्छौँ भने हामी एक थान नयाँ पार्टी गठन गर्न गइरहेका छैनौँ। हामी एउटा एकीकृत अभियान सुरु गर्छौँ। हामी पहिलो कुरा आफू आफ्ना कमजोरीहरू स्वीकार गरेर कञ्चन हुन्छौँ, सफा बन्छौँ। किनभने नेताहरूले, पार्टीका नेताहरूले गर्ने सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आफ्नो गल्तीहरूलाई स्वीकार गर्नु। हामीले हाम्रो नेतृत्वलाई यतिका वर्ष सङ्घर्ष गर्दाखेरि पनि प्रतिस्थापन गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, त्यो कार्यशैली फेर्न सकेनौँ, त त्यसमा हामी क्षमा चाहन्छौँ, हाम्रो त्यो कमजोरी स्वीकार गर्छौँ। र अब हामी एउटा एकीकृत समाजवादी अभियान, समाजवादका निम्ति एउटा एकीकृत अभियान सुरु गर्छौँ। र हामी भन्छौँ विभिन्न समूहमा रहनुभएका, समूहमा नरहनुभएका सबै देशभक्त, जनवादी सोच राख्ने, समाजवादलाई लक्ष्य ठान्ने सबैजना आफ्नो नेताहरूले दिएको दर्जानी चिन्ह, उहाँको दर्जानी चिन्ह उपमहासचिव हो, मेरो सचिव हो, उहाँको स्थायी समिति सदस्य हो, हामी त्यो दर्जानी चिन्ह मिल्काएर आएका छौँ।
उहाँले अहिलेसम्म पार्टी नेतृत्वलाई सुधार्न नसकेको भन्दै माफी समेत माग्नुभयो। आफूहरूको अभियानमा एकताबद्ध हुन उहाँले आग्रह गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले डेडिकेटेड एवं ट्रङ्क लाइन विवाद समाधानमा आफूहरूको मध्यमार्गी प्रस्तावमा सरकारले सहमति जनाएको बताउनु भएको छ। डेडिकेटेड एवं ट्रङ्क लाइनका सम्बन्धमा उद्योगीहरूले बुधबार महासंघमा आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा उहाँले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको शुल्क सम्बन्धी विवादको मध्यमार्गी प्रस्तावमा प्रधानमन्त्री सुशीला कार्कीले सहमति जनाउनु भएको बताउनु भएको हो। उद्योगीहरूले विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरी दिएको सुविधा 28 किस्ताको एक किस्ता बराबरको रकमलाई किस्ताको रूपमा नभई विवादित रकम मानी धरौटीका रूपमा बुझाउने सहमति भएको उहाँले बताउनुभयो। त्यस्तै ढकालले धरौटी रकम बुझाएपछि काटिएको विद्युतको लाइन तुरन्त जोडिने र उद्योगीहरू पुनरावलोकनमा जाने सँगै अन्य कानुनी उपचार पनि खोज्न सक्ने उल्लेख गर्नुभयो।
लबिङ एडभोकेसी गर्ने चाहिँ संस्था हो। यो चाहिँ हामी इम्प्लिमेन्ट चाहिँ गर्ने चाहिँ होइन। अब हामी हिजो खास गरेर चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट मैले जुन सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा माननीय मन्त्रीज्यूहरू सहित नेपाल सरकारको मलाई लाग्छ त्यो भन्नाले सम्माननीय प्रधानमन्त्रीको चाहिँ समुपस्थितिमा भएको चाहिँ छलफल र त्यो अनुसारको चाहिँ सहमति मलाई लाग्छ जुन यो लाइन चाहिँ खोल्ने अनि किस्ताको रूपमा चाहिँ किस्ता होइन, यो चाहिँ धरौटी र डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटी चाहिँ भन्ने र कानुनी प्रक्रियामा चाहिँ अगाडि बढ्नलाई चाहिँ यसले भन्नाले हामीहरूको त्यहाँ कुरा आउँदाखेरि जस्तो जुन हामी पैसा जम्मा गर्दाखेरि जुन एप्लिकेसनमै त्यो कुराहरू राखेर अगाडि बढ्ने भन्ने जुन एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भएको चाहिँ हो। अब मैले त्योभन्दा बढी चाहिँ मैले केही पनि भन्न चाहिँ सकिनँ। अब यो चाहिँ हामी इम्प्लिमेन्ट गर्ने पनि होइन। हाम्रो चाहिँ जुन हिसाबको चाहिँ पहल भयो, जुन हिसाबको चाहिँ एउटा समझदारीमा चाहिँ आयो, त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको मलाई लाग्छ भन्नाले यो अहिले मात्र चाहिँ होइन। यहाँले हेर्नुभयो भने चाहे पहिला लाइन काटेको कुरा लाइन खोल्ने पनि हामीले गरेको चाहिँ थियौँ। लाइन काट्न चाहिँ लाग्यो भनेर नोटिस निकाल्दाखेरि ल काट्नु हुँदैन है भनेर रोकेको पनि हामीले नै चाहिँ थियौँ। यो डिस्प्युट चाहिँ धेरै लामो भयो, धेरै वर्ष चाहिँ चल्यो। यो डिस्प्युट चाहिँ यो सधैँको लागि राख्नु हुँदैन, यो न्यायिक चाहिँ एउटा चाहिँ आयोग बनाएर यसलाई सधैँको लागि चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने पनि हामीले नै चाहिँ थियौँ। त्यसले गर्दाखेरि अब यो चाहिँ यहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने चाहिँ कुरा हो र इम्प्लिमेन्ट चाहिँ सम्बन्धित निकायले चाहिँ इम्प्लिमेन्ट गर्ने हो। मैले यति नै जानकारी दिएँ। चाहिँ विद्युत भन्नाले खास व्यवसायीहरूको चाहिँ यो डिस्प्युटकै कारणबाट वास्तवमा यो अहिलेसम्म चाहिँ आएको हो होइन। र जहाँसम्म चाहिँ धरौटी र यहाँले चाहिँ धरौटी र किस्ताको चाहिँ कुरा छ, क्लियरली सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा भएको चाहिँ जुन हिजोको चाहिँ मिटिङ छ त्यसमा क्लियरली यो चाहिँ डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटीको रूपमा चाहिँ राख्ने, लाइन चाहिँ तुरुन्त चाहिँ खोल्ने र कानुनी प्रक्रियामा चाहिँ जाने भन्ने चाहिँ हिजो सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा भएको सहमति चाहिँ हो। मैले यति नै भने मलाई लाग्छ यो चाहिँ एकदम क्लियर कट चाहिँ छ जस्तो लाग्छ। जुन चाहिँ किस्ताको रूपमा हामी तिर्दैनौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो, किस्ताको रूपमा होइन, हामी धरौटीकै रूपमा चाहिँ भन्नाले यसलाई चाहिँ स्वीकार गर्नलाई चाहिँ एनइएलाई चाहिँ भन्नाले चाहिँ भनौँ न एउटा सरकारको तर्फबाट चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ गराउने र कानुनी प्रक्रियामा चाहिँ जान मिल्ने, यो तिनवटा चिज गरेको छौँ। अरू कुराहरू त इन्डिभिजुअल कम्पनीको इन्डिभिजुअल के छ इस्यु, त्यो कुराहरू त मलाई चाहिँ थाहा पनि चाहिँ हुँदैन।
पत्रकार सम्मेलनमा उद्योगीहरूले आफूहरूले बुझाएको रकमलाई विवादित धरौटीका रूपमा स्पष्ट स्वीकार गरिएको लिखित प्रमाणपत्र जारी गर्नुपर्ने माग गरेका छन्।
ललितपुरको पाटनमा जारी ऐतिहासिक कार्तिक नाच अन्तर्गत आठौं दिन नुरसिंह अवतारको गाथा प्रस्तुत गरिएको छ। पाटन दरबार क्षेत्रको कार्तिक डबलीमा जारी नाच अन्तर्गत सोमबार राति नुरसिंह अवतार हिरण्यकश्यप वध मञ्चन गरिएको हो, जस अन्तर्गत भगवान विष्णुले आफ्नो नुरसिंह अवतारमा राक्षस राजा हिरण्यकश्यपलाई पराजित गरेको देखाइएको थियो। विक्रम सम्वत 1697मा सुरु भएको ऐतिहासिक कार्तिक नाचमा भगवान विष्णुसँग सम्बन्धित 17वटा धार्मिक कथाहरूसँग जोडिएको छ। नाचमा हरेक दिन फरक फरक कथामा आधारित रहेर लीला अनुसारका नाच देखाउने गरिन्छ। मल्लकालीन राजा सिद्धि नरसिंहले ललितपुरका बासिन्दालाई भय र त्रासमुक्त गर्न यो नाच देखाउन थालेको मान्यता रहेको छ।
नेपालको पवित्र तीर्थस्थल देवघाट धामलाई विश्वमा प्रचार प्रसार गर्ने उद्देश्यले गण्डकी परिक्रमा महोत्सवको आयोजना गरिएको छ। देवघाट र हरिहर क्षेत्रलाई विश्वमा प्रचार प्रसार, आध्यात्मिक पर्यटन, आध्यात्मिक शिक्षा, संस्कृति सहरको रूपमा स्थापित गर्न परिक्रमाको आयोजना गरिएको महेश्वर सन्यास आश्रम देवघाटका पीठाधीश रमणानन्द गिरीले बताउनुभयो। प्रत्येक वर्ष आयोजना गरिने गण्डकी परिक्रमा महोत्सव देवघाटबाट सुरु भएर नारायणगढ, गैडाकोटको विभिन्न स्थानको परिक्रमा गर्नेछन्। करिब 27 किलोमिटरको यात्रामा विभिन्न मठ मन्दिर, संस्कृत विद्यालयका छात्र छात्राहरू, संघ संस्था र धर्मगुरूहरू सहभागी रहेका छन्। नेपाल सन्त समाजको आयोजनामा भएको उक्त गण्डकी परिक्रमा देवघाटबाट सुरु भएर देवघाट धाममा नै गएर समापन गरिनेछ। उक्त यात्रा बाजागाजा सहित 3 जिल्लाको विभिन्न धार्मिक क्षेत्र, मठ मन्दिरहरूमा जाने कार्यक्रम रहेको छ। कोशी प्रदेश सभाको बैठक मोरङको कटहरी गाउँपालिका 1 स्थित फलफूल तथा तरकारी थोक बजार केन्द्रबाट सञ्चालन हुने भएको छ। जेनजी आन्दोलनका क्रममा आगजनीबाट कोशी प्रदेश सभा भवन ध्वस्त भएपछि फलफूल तथा तरकारी थोक बजार केन्द्रको भवनबाट प्रदेश सभा बैठक सञ्चालन गर्ने तयारी गरिएको हो। बैठकका लागि स्थान अभाव भइरहेका बेला कटहरी गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेको फलफूल तथा तरकारी थोक बजारको एक भवन र एउटा हल प्रदेश सरकारलाई हस्तान्तरण गरेको गाउँपालिका अध्यक्ष देवराज चौधरीले जानकारी दिनुभयो। अध्यक्ष चौधरीले भवन र हल हस्तान्तरणसँगै सरसफाई तथा कार्यालय निर्माणको काम सुरु भइसकेको बताउनुभयो।
प्रदेश सरकारले आवश्यक परेको बेला एउटा सरकारले अर्को सरकारले G2G रूपमा त्यो चाहिँ अब दिउँ भन्ने हिसाबले भइसकेपछि दिने कुरा चाहिँ भयो। त्यसपछि हामी कार्यपालिकाबाट पनि निर्णय गऱ्यौँ दिने भनेर। यहाँ भएको चिजहरूको सामानहरूको संरक्षण त हुनु पर्यो नि, किनभने विदेशी परियोजनाले त्यतिखेर वर्ल्ड ब्याङ्कले बनाइदिएर सामानहरू पनि उसले हस्तान्तरण गरेको छ।
उहाँले केन्द्रमा रहेका सामानहरूको सुरक्षा भने हुनुपर्ने बताउनुभयो। तत्कालका लागि सभामुख, उपसभामुख र सचिवालयको कार्यालय स्थापना गरिने कोशी प्रदेश सभा सचिवालयले तत्कालका लागि सभामुख, उपसभामुख र सचिवालयको कार्यालय स्थापना गरिने कोशी प्रदेश सभा सचिवालयले जनाएको छ। सचिवालयका अनुसार हाल निर्माण कार्य तीव्र रूपमा भइरहेको र हल निर्माण सम्पन्न भएपछि प्रदेश सभा बैठक सहितका सम्पूर्ण गतिविधि नियमित रूपमा सञ्चालन गरिने तयारी भइरहेको छ।
इङ्ल्यान्डका विकेट किपर जोहन सिम्पसन दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका लागि काठमाडौँ गोर्खासमा अनुबन्धित भएका छन्। काठमाडौँ गोर्खासले एनपीएल 2 का लागि सिम्पसनलाई अनुबन्ध गरेको हो। 37 वर्षीय सिम्पसनले इङ्ल्यान्डबाट 3 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। सन् 2021मा पाकिस्तानले गरेको बेलायत भ्रमणमा उनले 3 खेल खेलेका थिए। सिम्पसनसँग इङ्ल्यान्डको घरेलु क्रिकेटमा 542 खेलमा 16,500 भन्दा बढी रन बनाएको अनुभव छ। 229 प्रथम श्रेणीका खेलमा उनले 19 शतकसहित 11,351 रन बनाएका छन्। सेप्टेम्बरको अन्तिम सातामा उनले सक्सेसको कप्तानी गर्दै वर्सेस्टरसायर विरुद्ध प्रथम श्रेणीमा अविजित 129 रन बनाएका छन्। देब्रे हाते विकेट किपर ब्याटर सिम्पसनको आफ्नो प्रमाणित नेतृत्व क्षमता, अनुभव र संयमताले एनपीएलमा पनि सफलता पाउने काठमाडौँ गोर्खासका मुख्य प्रशिक्षक मोन्टी देसाईले प्रतिक्रिया दिनुभयो। 8 टोलीको सहभागिता रहने एनपीएलको दोस्रो संस्करण मंसिर 1 देखि मंसिर 27 गतेसम्म काठमाडौँको कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ।
एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणको खेलहरू पुनः सञ्चालन हुने भएको छ। कार्तिक 26 गतेदेखि 29 गतेसम्म बाँकी रहेको 7 खेल काठमाडौँमा हुने आयोजक इन्फिनिटी ड्रिम्सले जानकारी दिएको छ। खेलको संशोधित तालिका छिट्टै सार्वजनिक गरिने पनि ड्रिम्सले जनाएको छ। 16 मध्ये 9 खेल पोखरा कबड हलमा भएको थियो। भदौ 23 र 24मा भएको देशव्यापी जेनजी आन्दोलन पश्चात लिग पुनः सञ्चालन हुन लागेको हो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।